आज मात्रै होइन, हिजोको इतिहासमा तराई र पहाडलाई जोड्ने महत्त्वपूर्ण सङ्गम र एउटा पुरानो बजारको रूपमा स्थापित भएको एउटा बजार पनि हो। तराईका मान्छेहरू नुन लिन आउने, आफ्ना सरसामानहरू बेच्न आउने, किन्न आउने महत्त्वपूर्ण केन्द्रको रूपमा विकास भएको ठाउँ हो। यो धरान नगरी धेरै वर्षदेखि केही समस्याहरूबाट पनि अलिकता पीडित छ। यो समस्यालाई भजाएर कतिपय मान्छेहरूले आफ्नो राजनीति गरिरहेका छन्। तर म स्पष्ट पार्न चाहन्छु, यो धरान नगरीका जनताको पिउने पानीको जुन अभाव हो, यो पिउने पानीको अभावलाई नेपाल सरकार, प्रदेश सरकार र हामी सबैले यथाशक्य रूपमा छिटोभन्दा छिटो पिउने पानी दिलाउनु पर्ने हो। त्यो गर्न नसकिरहेको कारणले आज कतिपय क्षेत्रहरूमा मुलुकको स्थापित लोकतन्त्र र यो हाम्रो शासन प्रणालीमाथि पनि प्रश्न उठाइरहेका छन्।
स्वागतम सुस्वागतम, स्वागतम सुस्वागतम। प्रमुख अतिथि महामय श्री राष्ट्रपतिज्यूलाई स्वागतम। प्रणाम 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 प्रणाम। जगद्गुरु अनन्त विभूषी 108 आचार्य महाराज श्रीजीलाई स्वागतम।
श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बन्दो सतगुरु चरण को करो प्रेम प्रणाम। मंगल कर्ण श्री देवचंद्र जिना युगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। कृष्ण परमात्मा का युगल चरणमा कोटि कोटि नमन वन्दन प्रणाम सुमन अर्पण गर्दै विशेष गरेर यस श्री राधा कृष्ण प्रणामी मन्दिरको यो पवित्र प्राङ्गणमा आज मन्दिर स्थापना भएको 50औं वर्ष पूर्ण भएको छ र 50औं वर्ष पूर्ण भएको सुखद उपलक्ष्यमा हामीले त्रिदिवसीय स्वर्ण महोत्सवको विशेष कार्यक्रम आयोजना गरेका छौँ र आज उक्त आयोजनाको प्रथम दिवस यसै संस्थाका ब्रह्मलीन परमहंस स्वरूप अत्यन्तै कर्मठ कर्मयोगी तपोनिष्ठ सन्त हुनुहुन्थ्यो गुरुजी श्री 108 गोपीदासजी महाराज। उहाँको स्मृतिमा यो विशेष गरेर यहाँ दोस्रो सत्रको विशेष कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र यस गरिमामय स्वर्ण महोत्सवको यो दिव्य सभामा समुपस्थित आजका प्रमुख अतिथि गणतन्त्र नेपालका सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, उहाँलाई म हृदयदेखि सुस्वागतम प्रणाम। त्यस्तै प्रकारले श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगतगुरु सद्गुरु स्वरूप जसको दिव्य आगमन हाम्रो बीचमा भइसकेको छ। उहाँ विशेष गरेर आजको विशिष्ट अतिथि हुनुहुन्छ। हामी सबैलाई दर्शन दिइरहनु भएको छ श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य महाराजश्रीलाई म हृदयदेखि स्वागत, सम्मान र प्रणाम गर्न चाहन्छु।
पीठाधीश महाराजज्यू, यहाँ उपस्थित नेपाल सरकार राष्ट्रपति कार्यालयका सचिवज्यू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत राजनीतिक पार्टीका नेता साथीहरू, प्रदेश सभा, राष्ट्रिय सभा, संविधान सभा र कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यहाँ उपस्थित राष्ट्रपति कार्यालयका विज्ञ एवं प्रमुख स्वकीय सचिव लगायत सम्पूर्ण काठमाडौँबाट सम्माननीयज्यूसित आउनुभएका टिमका साथीहरू, यहाँ उपस्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान लगायत सबै सुरक्षा निकायका प्रमुखज्यूहरू, सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरू, सुरक्षा निकायका जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, यस कार्यक्रममा उपस्थित आदरणीय धरान नगरीका विद्वत वर्गहरू, प्राज्ञ बुद्धिजीवी व्यक्तित्वहरू, धरान नगरपालिकाका उपप्रमुखज्यू, विभिन्न नगरपालिका र गाउँपालिकाबाट आउनुभएका प्रमुख एवं अध्यक्षज्यूहरू, धरान नगरपालिकाका उपप्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण कृष्ण प्रणामी मन्दिर लगायत विभिन्न मठ मन्दिरबाट आउनुभएका पीठाधीशज्यूहरू, सम्पूर्ण धर्मानुरागी व्यक्तित्वहरू, धरान नगरभित्रबाट आउनुभएका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित सामाजिक, राजनीतिक एवं बौद्धिक व्यक्तित्वहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, प्रिय पत्रकार साथीहरू, आज श्री राधाकृष्ण प्रणामी मन्दिरको स्वर्ण महोत्सवको यो महत्त्वपूर्ण गरिमामय सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूप्रति कोशी प्रदेश सरकारको तर्फबाट हार्दिक स्वागत, सम्मान, अभिवादन व्यक्त गर्न चाहन्छु। आज धरान नगरीमा यहाँ उपस्थित भइरहँदाखेरि हाम्रो अगाडि धेरै दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। सबैको सम्माननीय राष्ट्रपतिज्यूलाई भेट्ने, कुराकानी गर्ने र आफ्ना कुराहरू सुनाउने र यहाँका विकास निर्माणका, प्रगतिका र बाँकी कामहरूका बारेमा बताउने इच्छा चाहनाहरू हुन्छ। तर समय अभाव, यी सबै कारणले यहाँहरूको यो कुरालाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यस कुराप्रति कोशी प्रदेश सरकार पनि क्षमा चाहन्छ। र आज धरान नगरीमा जुन राधाकृष्ण प्रणामी मन्दिरको स्थापना भएर यसले स्वर्ण महोत्सव मनाएको छ, यो स्वर्ण महोत्सव मनाउने क्रममै यहाँका पीठाधीश एवं यस राधाकृष्ण मन्दिरका अध्यक्षज्यू लगायत यहाँका सम्पूर्ण साथीहरूको र अग्रजहरूको अथकनीय मेहनतमा आज यो मन्दिर र यो मन्दिरमा एउटा महत्त्वपूर्ण धर्मशालाको निर्माण भएको छ। यो धर्मशालाले धरान नगरीमा विभिन्न काम सन्दर्भमा आउनुहुने, उपचारका सन्दर्भमा आउनुहुने, धर्म संस्कृतिको संरक्षण र प्रवर्धनमा आउनुहुने र विभिन्न सन्दर्भमा भ्रमण गर्न आउने व्यक्तित्वहरूका लागि एउटा बसोबासको लागि योग्य ठाउँ बनाउनु भएको छ, एउटा सम्पन्न ठाउँ बनाउनु भएको छ। आज एउटा राधाकृष्ण प्रणामी मन्दिरका तर्फबाट पनि यति महत्त्वपूर्ण सामाजिक कार्य भएको देख्दा खुसी लागेको छ। यो खुसीमा म आदरणीय नेत्र प्रसाद आचार्यज्यू लगायत पीठाधीशज्यू लगायत सम्पूर्णमा हार्दिक बधाई, शुभकामना भन्न चाहन्छु। उहाँहरूले हाम्रो सरकारसित पछिल्लो दिनमा अलिक बढी एउटा सहयोगको अपेक्षा गर्नुभएको थियो, तर कतिपय सन्दर्भहरूले हामीले भने जति उहाँहरूलाई सहयोग जुटाउन सकेनौँ। म क्षमा पनि चाहन्छु। विगतमा हाम्रा यस क्षेत्रका मान्यज्यूहरू, पूर्व सभामुखज्यूहरूका प्रयासले केही बजेटहरू आएको थियो।
यो पालि हामीले त्यो बजेटहरू उपलब्ध गराउन सकेका छैनौँ। म यो सभा मार्फत भन्न चाहन्छु पीठाधीशज्यू र अध्यक्षज्यूलाई, हामी आगामी वर्षका बजेटमा यहाँहरूका लागि चाहिने रकम, हाम्रो यथाशक्य रकम कोशी प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई उपलब्ध गराउने र यहाँहरूका अप्ठ्याराहरू टार्ने प्रयास गर्नेछौँ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न यहाँहरूको बिचमा उभिएको छु। यो कुरा भन्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, यो धरान नगरी एउटा अति विशिष्ट खालको नगरी हो। यो शिक्षाको महत्त्वपूर्ण केन्द्र हो, यो संस्कृतिको महत्त्वपूर्ण केन्द्र हो, यो धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्र हो। यो धरान नगरी आज मात्रै होइन, हिजोको इतिहासमा तराई र पहाडलाई जोड्ने महत्त्वपूर्ण सङ्गम र एउटा पुरानो बजारको रूपमा स्थापित भएको एउटा बजार पनि हो। तराईका मान्छेहरू नुन लिन आउने, आफ्ना सरसामानहरू बेच्न आउने, किन्न आउने महत्त्वपूर्ण केन्द्रको रूपमा विकास भएको ठाउँ हो। यो धरान नगरी धेरै वर्षदेखि केही समस्याहरूबाट पनि अलिकता पीडित छ। यो समस्यालाई भजाएर कतिपय मान्छेहरूले आफ्नो राजनीति गरिरहेका छन्। तर म स्पष्ट पार्न चाहन्छु, यो धरान नगरीका जनताको पिउने पानीको जुन अभाव हो, यो पिउने पानीको अभावलाई नेपाल सरकार, प्रदेश सरकार र हामी सबैले यथाशक्य रूपमा छिटोभन्दा छिटो पिउने पानी दिलाउनु पर्ने हो। त्यो गर्न नसकिरहेको कारणले आज कतिपय क्षेत्रहरूमा मुलुकको स्थापित लोकतन्त्र र यो हाम्रो शासन प्रणालीमाथि पनि प्रश्न उठाइरहेका छन्। यस सन्दर्भमा हामीले नेपाल सरकारलाई पनि ध्यान आकृष्ट गराएका छौँ। सम्माननीयज्यूले पनि यस कुरामा नेपाल सरकार र अरू निकायहरूलाई पनि ध्यान आकृष्ट गराइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र कोशी प्रदेश सरकारले केही योजनाहरू अघि बढाउने तयारी पनि गरेको छ। हामी यस सन्दर्भमा म गत वर्ष मात्रै मुख्यमन्त्री भएको बेला पहिलोचोटि मैले चारवटा डिप बोरिङ खनेर धरानमा पानीको अभावलाई केही हदसम्म टार्ने प्रयास गरेको थिएँ। ती सबै कामहरू सम्पन्न भएनन्, केही कामहरू सम्पन्न भएर पानीको लाइनमा जोडिसकेको छ। र यो वर्ष आउँदो वर्ष पनि हामी खानेपानी समस्या समाधानका लागि केही दीर्घकालीन महत्त्वका योजनाहरू सार्नुपर्छ भन्ने सन्दर्भ छलफल चलाइरहेका छौँ। हाम्रो प्रदेश सभाका माननीयज्यूहरू विजय राई, रमेश बस्नेत र हाम्रो अरू माननीय ज्यूहरूले पनि धेरै कुराहरू सुनसरीबाट उठाउनु भएको छ। यी कुराहरूलाई पनि हामीले ध्यान दिएर यहाँको पानी, खानेपानीको समस्यालाई दीर्घकालीन ढङ्गले समाधान गर्ने हामी उपाय खोजिरहेका छौँ। यसमा यहाँका राजनीतिक पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको पनि हामीलाई धेरै जोरदार ढङ्गले खानेपानी समस्या समाधान गर्नको लागि उहाँहरूले उठाउनु भएको छ। र यहाँका उपमेयर साहब यहाँ आउनु भएको छ, उहाँले पनि हामीलाई खानेपानी समस्या समाधानका लागि पहल गर्न र अरू यहाँका धरानका समस्याहरूको बारेमा भन्नुभएको छ। यी सबै कुराहरूप्रति कोशी प्रदेश सरकारले यथाशक्य आफ्नो क्षेत्राधिकार सीमित साधन स्रोतभित्र रहेर हामी गर्ने कुरामा प्रतिबद्धता जनाउन म यहाँ आएको छु। र अरू थप कामका लागि नेपाल सरकारको ध्यान आकृष्ट गराउन सम्माननीयज्यूको पनि म ध्यान आकृष्ट गराउन चाहन्छु। र कोशी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा यी कुराहरूको पहल कदमी गर्ने कुराको म अगुवाई पनि गर्छु है भन्न तपाईँहरूको बिचमा आएको छु। म यो कुरा सुनाउन पाउँदा मलाई खुसी पनि लागेको छ। म धेरै समय नलिकन यहाँहरू सबै जुन मेहनतका साथ आज राधाकृष्ण प्रणामी मन्दिरको स्वर्ण महोत्सव मनाउँदै हुनुहुन्छ, तपाईँहरूले यो मठ मन्दिरलाई यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ। यसका धर्मशाला लगायत अरू आवासका क्षेत्रहरूमा जुन खालको विकास गर्नुभएको छ, यसको म उच्च सराहना गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक बधाई र यहाँहरूको आगामी दिनका सफलताको निम्ति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो धार्मिक सभामा यो राधाकृष्ण प्रणामी मन्दिरको निमन्त्रणामा हाम्रो नवतनपुरी धामका जुन पीठाधीश जो आउनुभएको छ, उहाँ लगायत यो देशभन्दा बाहिरबाट आउनुभएका र यो प्रदेशबाट बाहिरबाट आउनुभएका सम्पूर्ण पीठाधीश धर्म गुरुहरूप्रति पनि म हार्दिक सम्मान आदरभाव व्यक्त गर्दै यति महत्त्वपूर्ण समारोहमा मलाई आमन्त्रण गरेर कोशी प्रदेश सरकारका तर्फबाट केही विषयवस्तुहरू राख्न दिनुभएकोमा यहाँहरू सबैप्रति धन्यवाद व्यक्त गर्दै पुनः एकपल्ट सम्माननीय राष्ट्रपतिज्यूलाई पुनः हार्दिक धन्यवाद, स्वागत, अभिवादन गर्दै यो कार्यक्रमको पूर्ण र उच्च सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो छोटो शुभकामना मन्तव्य मै टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
संस्थाहरूका अध्यक्षजीदेखि लिएर सबै पदाधिकारीजीहरू, राजनीतिक क्षेत्रबाट उपस्थित हुनुभएका सबै दलका सबै सम्माननीय महानुभावहरू, सुरक्षा निकायबाट उपस्थित हुनुभएका सबै महानुभावहरू अनि यहाँ उपस्थित सबै धर्मप्राण सुन्दर साथजी, परब्रह्म परमात्माको अपार अनुकम्पाले आज हामीहरू सबैले यो धरानमा परम सम्माननीय राष्ट्रपति महोदयको उपस्थिति प्राप्त गरेर धेरै हर्षको अनुभव गरिराखेका छौँ। मलाई पनि यस कार्यक्रमको लागि धेरै आग्रहपूर्वक हाम्रा जगतनन्दन महाराजजीले बारम्बार आग्रह गर्नुभएको अनि परमात्माको कृपाले म पनि यस समयमा यहाँ उपस्थित हुन सकेँ। हाम्रा राष्ट्रपति महोदय धेरै नै सुज्ञ र सरल स्वभावको हुनुहुँदो रहेछ। पहिलोपल्ट उहाँसँग भेटाघाटा गर्ने अवसर प्राप्त भयो। हाम्रा मुख्यमन्त्रीजीले पनि यस क्षेत्रको विकासको लागि राम्रो वचनबद्धता दोहोर्याउनु भएको छ। हामीले भौतिक विकासका दृष्टिमा हर प्रकारका वर्गका व्यक्तिहरू आर्थिक रूपले सम्पन्न हुन सकुन्, उनीहरूको स्वास्थ्य राम्रो होस्, यसको साथसाथमा शिक्षा राम्रो प्राप्त गर्न सकुन्, यी सबैको साथमा हामीले एउटा कुरोलाई पनि ध्यान दिनुपर्दछ। हामी सबैको सोच सकारात्मक होस्, राष्ट्रको निर्माणको प्रति होस्, धर्म संस्कृतिबाट हामीहरू कहिले पनि टाढिनु हुँदैन। यी कुराहरूमा पनि हामीले ध्यान दियौँ। आज भौतिक जगतको विकास पुरा विश्वमा भइराखेको छ र पनि जुन अशान्तमय वातावरण बनिएको छ त्यस प्रदूषणलाई, वैचारिक प्रदूषणलाई पन्छाउनका लागि हामीले हाम्रो विचारको सकारात्मकता, हाम्रो धर्म र संस्कृतिको अनुपालन अनि परमात्माको कृपा, गुरुजनहरूको आशीर्वादको प्रति संलग्नता र परमात्माको कृपा परायणता हुनु आवश्यक पर्दछ। हाम्रा यस संस्थाका पूर्व पीठाधीश बाबा गोपीदासजी महाराज धेरै नै तपस्वी सन्त हुनुहुन्थ्यो। ज्ञानको साथसाथमा उहाँको साधना धेरै महत्त्वपूर्ण थियो। आज हामीहरूमा पनि साधनाको आवश्यकता पर्दछ। म त यहाँ तक भन्न चाहन्छु कि सबै सुन्दर साथहरूले पनि साधनाको क्षेत्रमा अगाडि बढ्नु पर्दछ, किनभने हामी ज्ञान अर्जन श्रवणबाट प्राप्त गर्न सक्छौँ, ग्रन्थहरूको अध्ययन गरेर ज्ञान अर्जन गर्न सक्दछौँ, तर जबसम्म हामी साधना गरेर परब्रह्म परमात्माको कृपा प्राप्त गर्न सक्दैनौँ तबसम्म ज्ञानको अवतरण हुन सक्दैन। अनि ज्ञानको अवतरण भएपछि हाम्रो सोच सकारात्मक हुन्छ, हाम्रो विचार सकारात्मक हुन्छ अनि हाम्रो वाणी र हाम्रा कार्यहरू पनि सकारात्मक हुन्छन्। हाम्रो संस्कृतिले भन्दछ वसुधैव कुटुम्बकम, यो वसुधा नै हाम्रो कुटुम्ब हो। सर्वे भवन्तु सुखिनः, सबै व्यक्तिहरू सुखी हुन्। यो प्रकारको हाम्रो उदार भावना, उदार संस्कृति हाम्रो वैदिक संस्कृति, सनातन धर्मको संस्कृति हो। यसलाई पुष्ट बनाएर अगाडि बढ्नु अनि यसको हार्दलाई सम्झिएर त्यसलाई जीवनमा अङ्गीकार गरेर अनि आफ्नो जीवनलाई उज्जवल बनाउनु यो हाम्रो परम कर्तव्य बन्दछ। नेपाल प्राकृतिक दृष्टिले पनि धेरै नै यो प्राकृतिक सौन्दर्यको दृष्टिले धेरै सम्पन्न राष्ट्र हो। यहाँका जडीबुटीहरूदेखि लिएर विभिन्न वस्तुहरू के छैन हामी त्यो भन्न सक्दछौँ। तर नेपाल जुन प्रकारले पुरै विश्वमा अग्रस्थानमा नेपालको पर्वत श्रृङ्खलामा अग्रस्थानमा सगरमाथा छ, त्यसैगरी नेपालको भाव पनि पुरै विश्वमा श्रेष्ठ स्थानमा रहोस् अनि नेपालीहरू सबै सुसम्पन्न रहन्, भौतिक रूपले आध्यात्मिक रूपले सुसम्पन्न रहन्। ऋषि महर्षिहरूको तपस्थली देवभूमि हो अनि यो देवभूमि यथार्थमा देवभूमिको रूपमा रहन सकोस्, त्यसको लागि म हाम्रा सबै राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यसको देवभूमिको जुन दिव्यता छ त्यसलाई बनाएर राख्नको लागि तपाईहरूले प्रयत्न गर्नुहोस्। राजनीति आफ्नो ठाउँमा छ, सत्ता आफ्नो ठाउँमा छ, तर धर्म र संस्कृतिबाट कहिले पनि हामी वञ्चित हुन सक्दैनौँ। हामी यसलाई पुष्ट गरेर अगाडि बढौँ। हाम्रो जीवन धन्य होस्, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। श्रीकृष्ण प्रणामी परम्पराको पनि यही नै ध्येय हो। हामीले यी ध्येयहरूको परिपालन गरेर अगाडि बढ्यौँ भनेदेखि हाम्रो जीवन सुखी र सम्पन्न हुनेछ। यिनै शब्दको साथमा म सबैलाई साधुवाद दिँदै मेरा वाणीलाई यही नै विराम दिँदैछु। प्रणाम।
राधा कृष्ण प्रणामी आध्यात्मिक सनातन समिति मन्दिर अन्तर्गत श्री कृष्ण प्रणामी धर्मशाला निर्माण समितिका तर्फबाट निर्माण भएको धर्मशाला भवनलाई मैले मानवीय सेवा र भावनाले अभिप्रेरित एउटा अर्कै मन्दिरको रूपमा खडा भएको अनुभूति गरेको छु। यस अर्थमा कि देशकै विशिष्ट 30 वर्ष अघि धरान नगरमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस कोशी प्रदेश र छिमेकी राष्ट्र भारत निकटस्थ जिल्ला राज्यहरूबाट आउने बिरामीहरूका लागि यस धर्मशालामा निःशुल्क एवं आवास एवं भोजनको प्रबन्ध गरिएको जानकारी पाउँदा म अझ बढी प्रभावित भएको छु। हाम्रा धर्मशास्त्रहरूले पनि सेवालाई अत्यधिक महत्व र प्रधानता दिएका छन्। हाम्रा धर्मशास्त्रहरू वेदका स्रष्टा महामुनि वेदव्यास महाराजले पनि 18 पुराण रचना गरिसकेपछि यही निष्कर्ष दिनुभएको छ, परोपकार पुण्याय पापाय परपीडनम। हाम्रो वैदिक सनातन हिन्दू धर्म अत्यन्त प्राचीन अनादिकालदेखि चलिरहेको गौरवशाली धर्म हो। यो धर्मको विराट स्वरूपका कारण यस धर्म अन्तर्गत विभिन्न सम्प्रदायहरूको सिर्जना हुनु स्वाभाविक नै मान्न सकिन्छ। यही क्रममा निरङ्कुश शासकको मानवमाथि गरेको बर्बर दमन र अत्याचारको प्रतिवाद गर्दै धर्मको संरक्षण, सम्वर्धन र रक्षाका निमित्त स्वामी प्राणनाथजीको त्याग र सङ्घर्षबाट यो श्रीकृष्ण प्रणामी धर्मको स्थापना भएको हो भनेर उल्लेख छ। र ओमकार परिवार अन्तर्गत रहेको निजानन्द सम्प्रदायका रूपमा भक्तहरूका माझमा तीव्र रूपमा विस्तारित भइरहेको मैले जानकारी पाएको छु। जुनसुकै धर्म सम्प्रदाय भए पनि सबैको लक्ष्य भनेको मानव सेवा नै हो। हरेक धर्म सम्प्रदायलाई यही रूपमा बुझ्न सके यसले समाजमा सहिष्णुता बढाउन मद्दत पुग्छ भन्ने म ठान्दछु। हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएको तथा यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिन्छ। यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउने क्रममा मद्दत गर्न सक्नुपर्छ।
यसका लागि मानिसभित्र आपसी मित्रता, प्रेम, सद्भाव र सहअस्तित्वको पवित्र विचार सिर्जना गर्न आवश्यक छ। आज भौतिक विकाससँगै आध्यात्मिक चेतना, ज्ञान र जागरणको महसुस वर्तमान विश्वले गरिरहेको छ। आज मान्छे भौतिक विकासभित्र सुख र शान्तिको लागि भौतारिरहेको यही कारण हो। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दो छ। यसका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदो छ। यो कुरा हामीले हाम्रै समाजमा पनि अनुभव गरिरहेका छौँ। यस्तो अवस्थामा नेपालमा निजानन्द सम्प्रदायले चलाएको आध्यात्मिक जागरण र मानव सेवा अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति स्थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा श्री राधाकृष्ण प्रणामी आध्यात्मिक सनातन समिति मन्दिरलाई मानव मात्रको कल्याणका निमित्त यस्तै पुनित कार्य गर्न सफलता प्राप्त भइरहोस् भन्ने कामना सहित आफ्नो भनाइ यही टुङ्ग्याउँछु। जय नेपाल।